यहाँनिर के हामीले जबरजस्ती छोड भन् कि के भन्नु खोजेको यो को हो, केटा हो केटी हो यो?
यस्तो दिदी छोडिदिनु कमेन्टहरू।
नि क्या दिदी, त्यो कुरा छोड्नु, तपाईँले भनेको होइन क्या भाइ दिदी?
यस्तो होइन दिदी, हामी साथमा छौँ नि होइन दिदी, तपाईँ
अनि यसलाई बुझाउ न यो को हो यो। अनि यो मैले अहिले भनिरहेको छु त, हामी त्यही पनि युकेको टिम, हामी जबरजस्ती गर्छौँ कसैलाई?
सम्झे तिम्रो लाइफ सम्झे एकचोटि तान्न मिल्छ एकजनालाई होइन, हामी राम्रो
जबरजस्ती चाहिँ हामीले गर्दैन है जबरजस्ती, तर हामी चाहिँ साथ दिएर आएको अहिलेसम्ममा, थाहा छ नि।
होइन, त्यो बहिनी माथि आउँदैन क्या।
मेरो मुख नखुलाऊ है फेरि बेसी।
दिदी अहिलेसम्म साथ दिनु भएको छ क्या, यति हो क्या। फिटमाया दिदीले अहिले पनि साथ के त्यहाँ गएर गिफ्ट गर्नुपर्ने छ भन्ने कुरा छैन नि त। दिदीले अहिलेसम्म नि मनदेखि त साथ दिइराख्नु भएको छ
म यहाँ चुप झन् चुप लाग्नु खोज्छु कि यो मान्छेहरूदेखि म अचम्म लाग्छ के।
होइन दिदी?
यस्तो हो, यो कुराहरूमा मेरो भनाइ चाहिँ के छ भने यो कुराहरूमा अब धेरै बोल्नुभन्दा नबोल्नु बेस हो क्या। फिटमाया सम्झिने पनि होइन,
नबोल्दै हो कि त्यो त जसले पनि भन्छ, कसले चाहिँ बोल्न चाहन्छ त यहाँ?
कोही साथीहरूलाई पनि यो
यो भेडाहरूले अनि के भन्नु,
म कोही पनि साथीहरूलाई म के भन्न चाहन्छु भने होइन, सबभन्दा मैले यहाँ रेलमा कुरा गर्नु पर्दाखेरि होइन, गल्ती उनीहरूबाट पनि हुन्छ, हामीबाट पनि हुन्छ। हामी त हेर्ने भ्युजहरू हो, डबल ट्याप गर्ने हाम्रोबाट पनि हुन्छ। तर कुन हिसाबले चाहिँ हामीले छोडेको हौँ भन्ने चाहिँ यहाँ है 111 जना हुनुहुन्छ। जुन दिन मरवान जोइन भएकोदेखि सुरेशलाई एलियाले घिराउन थालेकोदेखि आजबाट अल्ड्रिस छैन यताउता भनेदेखि अल्ड्रिसको फोटो लगाउनेहरूलाई सबैले ब्लक गर्नु भनेपछि त्यतिखेर हामी एकदम हर्ट भएको, तपाईँ हामी सबै भ्युजहरू सबै हर्ट भएको।
बोल्नु पर्ने मान्छे बोलेको छैन के भन्नु यो?
त्यहाँदेखि चाहिँ रेस्पेक्ट गरेरै छोडेको है, सबैलाई रेस्पेक्ट गरेर छोडेको।
यो कुन चाहिँ हो यो फेक आइडीबाट आउने यो राज भन्ने को हो?
कसैलाई अहिलेसम्म डिसरेस्पेक्ट चाहिँ कसैलाई अहिलेसम्म चाहिँ डिसरेस्पेक्ट चाहिँ गरेको छैन होइन।
सातवटा फलोवर बोल्न पनि
अनि फेरि उनीहरू जोइन भयो, अलरेडी सधैँ छ भन्यो, ल ठिक छ, छ भने हामी खुसी भयो। तपाईँ हामी सबै भ्युजहरू डबल ट्याप गर्ने, फुल फ्याँकेर ठुलो सपोर्टरहरू ल्याएर गेमिङ जिताउने तपाईँ हामी नै हो होइन। अनि फेरि अब फोटो राखेर आउनेहरू सबैलाई मैले ब्लक गर्छु, कसैले फोटो पेजमा फोटो नहाल्नु भनेदेखि त्यहाँदेखि चाहिँ एकदम हट भएकोदेखि चाहिँ मैले सबैलाई रेस्पेक्ट गरेर आउट भएको है। म दुवैजनालाई ब्लक पनि गरेको थिएँ। म सच्च बोल्छु, झुटो बोल्दिनँ होइन। त्यहाँदेखि नराम्रो पनि भन्न आएन, ऊ पनि गर्न आएन। यस्तै हो जिन्दगी। टिकटकमा कुनैको रियल माया हुन्छ भने कुनैको अब केही प्रब्लमले पनि हुन सकिन्छ होइन। हामीले रियल माया गरेर उ गरेको पनि देख्यौँ टिकटकमा, फ्याक माया होइन रियल माया पनि देख्यौँ। मान्छेको घरबार जमेको छ, मान्छेको उ भएको छ होइन, सबैलाई रेस्पेक्ट छ। तर म फिटमाया सम्झिनेलाई नि के भन्छु भने यो विषयतिर बोल्नुभन्दा नबोल्नु एकदम बेस्ट हो। रेस्पेक्ट छ, धेरै सपोर्ट गरेको छ बाहिरी रूपबाट पनि होइन।
होइन। मलाई त्यस्तै अब म त्यस्तै नराम्रो भनेर बोलेको क्या, मलाई हेटरको ट्याग अहिले आएर नराम्रो बनायो नि त अब, त्यही भएर।
अब एउटा यस्तो हो सम्झिने, जो मान्छे
अनि म त गलत आरोप लगायो भने त त्यही पनि अब पहिला अरूहरूले त लगाए लगाए होइन, अहिले आएर अब नजिकको मान्छेहरूले नै अनि त्यस्तै गरेपछि त अनि म त कहाँ मान्छे त गलत आरोप सबै गर्दैन नि म त।
म चाहिँ के भन्छु भने म चाहिँ के भन्छु भने म चाहिँ के भन्छु भने सम्झिने, टिकटकले अघि हाम्रो साइमन भाइले कुरा गरेको थिए, टिकटकले अप्सन दिएको छ, ब्लक गर्ने सिस्टम पनि अप्सन दिएको छ। तपाईँको पैसा हो, यहाँ 128 जनाको हुनुहुन्छ, तपाईँको पैसा हो, तपाईँ जहाँ सपोर्ट गर्ने इच्छा हुनुहुन्छ टिकटकको फोर पेजमा देख्न चाहनुहुन्छ, हेर्न तपाईँलाई उ हुन्छ। जसलाई पनि आफ्नो ऊ छ ब्लग मोबाइल, हरेक मान्छेको आफ्नो मोबाइल छ, हरेक मान्छेको आफ्नो आइडी छ, ब्लक सिस्टम दिएको छ होइन। त्यस गर्दा एकदम बेस्ट होला जस्तो लाग्छ होइन।
उनी गरिसकेको हो, गरिसकेको उनी गरिसकेको पहिला।
त्यही हो काम। म चाहिँ यो विषयतिर बोलेर हेर्नु साथीहरू, यो विषयतिर बोलेर उता यताउता गरेर कामै छैन क्या।
यस्तो क्या यो जसले पनि त्यही भन्छ, तैँले तपाईँ पनि पहिला बोल्नुहुन्थ्यो, हामी यसै भन्थ्यौँ, तर जब आफूलाई आरोप आउँछ नि त्यो आएपछि त्यो कसैको पनि सुनिँदैन क्या, आरोप आएपछि त थाहा हुँदैन क्या, जसलाई पनि रिस उठ्छ बोलिन्छ नि क्या। अहिले यो म यहाँ बोल्दा मलाई हेटरको ट्याग दिन्छ, ए के के भन्छ नि अब अहिले, जस्तै त्यो कमेन्ट अघि भनिरहेको थियो नि, हो त्यही भएर हो क्या।
सपोर्ट चाहिँ मान्छेले यो
आफूले भने जस्तो भएन, तिमीहरूले भनेको मान्नुपर्ने त्यो होइन नि त। हामी त त्यस्तो खालको मान्छे होइन, हामी त कसैलाई जबरजस्ती गर्ने होइन।
म चाहिँ के भन्छु भने
यस्तो हो के यो कुरालाई नि दिदी होइन, यहाँ मान्छे नि भन्नुपर्दाखेरि चढाउने यहाँनिर कतिजना छ, यो 128 जनामा नभए पनि 70 जना चढाउने मान्छे मात्रै होला है, भड्काउने मात्रै होला। तर तपाईँलाई होइन त्यो चिजबाट यसरी जोगिनु पर्छ दिदी, यसमा यसरी हो यसरी गर्ने मान्छे तपाईँको त्यहाँनिर 10 जना मात्रै होला है, बुझ्नुभयो नि। तर यो जो मान्छेले हेटर यताउति भनेर त्यो भनिरहेको छ नि, त्यो मान्छेलाई थाहा छ माया दिदीको मनमा के छ, कस्तो छ, किन बोलेको छ, कसरी बोलेको छ भन्ने कुरा। यहाँ म पनि फेक आइडीमा आएर माया दिदीलाई, माया दिदी ठक ठक यो यस्तो गलतको सपोर्ट कहिले पनि बोल्नुपर्छ बोल्नुपर्छ भनेर म पनि गर्न सक्छु त। मेरो पनि 17वटा आइडी छ, चिनेको छ कसैले? त्यस्तो होइन क्या।
डन भाइ,
कुनै अब मान्छेले यस्तो एक खोरो मात्रै गऱ्यो भने चाहिँ के
अब टिकटकमा मान्छेलाई ठोकेर गृहमन्त्री हुने हो र?
त्यो हुने होइन, त्यो गृहमन्त्री प्रधानमन्त्रीको कुरा होइन क्या दाजु होइन।
एउटा कुरा के हो क्या,
तर एउटा मान्छेले जतिखेर पनि जताबाट पनि एउटा मान्छेलाई टर्चर गर्दाखेरि त्यसको पक्षबाट कोही पनि नबोल्ने भन्दाखेरि त्यसलाई जतिखेर पनि च्याप्ने, जतिखेर त्यसलाई गाली गर्ने, जतिखेर त्यसलाई नराम्रो भन्ने भने के हो यो? टिकटकलाई भनेको छ र यो गर्नलाई?
म त मलाई ऋतु ओली बहिनी हो कि भाइ हो कि होइन, मलाई भने जस्तो लाग्यो अघि, त्यही भएर मलाई रिस उठ्यो किनभने
कसम होला, म कसम मेरो आमाको कसम भन्दैछु होइन, म धेरै सुन्दा सुन्दै मेरो कान तातिसक्यो होइन। मेरो जुन दिन पाडा तात्छ नि, जहाँनिर सुन्छु नि त्यो मान्छेले सिधा भन्छु मसँग आऊ बोल होइन, मसँग आऊ गाली गर्छौ आऊ,
हामी चाहिँ कुरामा जबरजस्ती गर्ने खालको मान्छे होइन है हाम्रो यो टिम चाहिँ।
बाहिर बाहिर नगर, नत्र फेरि पहिलाको जस्तो गनाइदिन्छ टिकटक।
हामी चाहिँ अब जे भन्यो त्यसमै साथ दिएर हिँड्ने मान्छे हो। र त्यो गर्नै पर्छ, यो हुनै पर्छ चाहिँ होइन है, हाम्रो त्यस्तो के पनि छैन, सबैलाई सोद्धा हुन्छ। कोही पनि कसैले पनि दबाब, केही कुरामा दबाब छैन। तर यति हो, गलत लागेकोलाई गलत भनिन्छ अनि मन पर्दैन, त्यति हो।
माइन्ड नगर्नु होइन। अब कमेन्ट गर्नेहरूकोमा त कमेन्ट गर्छ होइन, सोसियल मिडियामा आउँछ कमेन्टहरू पनि, तर पनि मन त दुख्छ नि। म पनि होइन, मेरो पनि मन दुख्छ होइन कति कुरा दिदीलाई यस्तो भन्यो भन्दा चाहिँ पुस्तक
अन्त यो बोल्न नहुने भन्ने पनि होइन है, कसै कसैले आएर त्यो यहाँनिर सिधै आएर किन त्यो नाम किन बोलिस्, त्यो नाम कन्टेन्ट किन त्यो चाहिँ भन्न मिल्दैन है कसैलाई, आफ्नो आफ्नो राइट छ।
एउटा भनौँ होइन, एउटा ए दिदी होइन, दिदी यस्तो क्या, यस्तो होइन, म एउटा भन्छ
मलाई चुप चुप नभन है भन्दैछु, म सेकिदिन्छु नि यहीँबाट फेरि, चुप चुप नभन्ने फेरि
होइन, यस्तो क्या, यस्तो जस्तो जो मान्छे
सेकिदिन्छु म फेरि, चिन्दैन नि फेरि को हो को हो।
यस्तो नराम्रो कमेन्ट गर्नमा गर्छ भने त्यो मान्छे माथि आएर फेस टु फेस कन्भर्सेसन हामीसँग अप्रोचिङ गर्न सक्छ भने चाहिँ आउनु न, कमेन्ट पनि गर्नु, आउनु ल।
फेरि आयो यो फेक मारवान, यो मारवान नाम सुनेको थिएँ, यसलाई त बच्चरले हान्नु मन लाग्छ।
तर यसरी होइन
यो रमाइलो थियो त्यो पल पनि यार एकचोटि
कहाँ रमाइलो, तपाईँ पागल भएर मलाई आमामामा तपाईँ र को
होइन त्यति।
त्यस्तो कृष्ण अङ्कल त्यस्तो बाजे सामान बाउसामानको मान्छेसँग फोटो बनाएर कुटाउँदाखेरि होइन, त्यही दिदी सब कसैको कुरा मानेको थियो, त्यही दिदी त्यति बेलामा पनि आएर सपोर्ट गरेको दिदी होइन।
यो कमेन्ट कसको कमेन्ट के गरेको मैले अलिक बुझ्ने गरी कमेन्ट गरेर मलाई भने के भनेको यो नामै के हो यो डान्स गरिरहेको, कसरी
ए छोड्दैन यो यिनीहरूको ए कमेन्ट छोड्दैन।
तर यस्तो क्या फोटो कुदाउने मान्छेहरू चाहिँ कस्तो भने मैले सिधै भन्छु, चाहे जोकै होस्, चाहे यही ग्रुपबाट परे पनि, तर मलाई मतलब
बिसर्नु भयो तपाईँलाई केही थाहा छ?
ए कुतकुती ब्रदर होइन, तपाईँले गरेको कमेन्टहरू म राम्रोसँग बुझ्छु कि दाजु होइन। हो मैले गाली गरेको हो, म अहिले पनि भन्दैछु म गरेको हो है, बुझ्नुभयो नि। अहिले जसले गर्छ नि त्यसलाई पनि ठोक्ने काम म गर्छु, अहिले पनि म स्टिल भनिरहेको छु, चाहे जोसुकै होस्।
मिजी यस्तो क्या, जस्तो मैले के भन्छ भने होइन, हामीले केही कुरामा गाली गर्यो कि आलोचना गर्यो होइन, त्यो छ ठिक छ त होइन, तर मलाई यति मात्रै लाग्छ कि हामी पनि कसैको नजरमा नराम्रो नहौँ र नराम्रो पनि नगरौँ क्या, ताकि कसैले
त्यस्तो हरकत गर्छ। एउटा सुन्नुहोस् है, म अहिले भनिदिन्छु, जसले सुरेश लामालाई होचे पोचेर कुरा गर्छ, जसले त्यसलाई त्यस्तो नराम्रो भन्न खोज्छ त्यसलाई यो डनले ठोक्छ। चाहे जतिचोटि ब्रोड खोल्नु परोस्, रातभरि दिनभरि या जति खोल्नु पऱ्यो डनले खोल्छ, ठोक्छ पनि। चाहे जोसुकै जतिको ग्याङमा आए पनि वान म्यान आर्मी भएर डनले ठग्छ।
होइन, मैले होइन, म पनि होइन, सुरेश लामालाई केही वचन त दिएको छ नि त, म पनि वचनै दिएको छु, त्यो वचन पनि म पनि पुरा गर्छ होइन। एज म पनि कुनै खुद होइन, मैले सुरेश लामालाई वचन पनि दिएको छ, कलमै वचन दिएको हो, एज अ कुनै लाइभमा पनि होइन, एज अ वचन दिएको छ र मैले त्यो पनि गर्छ कि ताकि म होइन, तर म त्यतिसम्म पनि जाँदैन कि फोटो उठाउने भिडियो उठाउने, तर त्योसम्म जाँदैन। तर मेरो मनले जति सपोर्ट गर्न मैले त्यो गर्छ होइन, मैले जति गर्नुपर्ने मैले सक्ने जति गर्छ होइन, नसके त म सक्दैन होइन, तर मैले यति मात्रै सक्दैन कसैको बारेमा फोटो उठाउने, कसैको भिडियो उठाएर मैले सोसल मिडियामा टाङ्ने चाहिँ म यो सक्दैन।
छैन। अनि अहिले त खोइ कसैको।
होइन। अनि अहिले आएर फेसबुकमा पनि डिपी लगाएर पुरै यताउति नामै राखेर पुरै आइरहेको छ फेसबुकमा पनि होइन। मलाई त हिजो मात्रै थाहा भयो क्या, मलाई थाहै थिएन मलाई त्यो फेसबुकमा के भएर फेसबुकमा।